नमस्कार। जापानी भाषा कक्षा भाग 1 मा यहाँलाई हार्दिक स्वागत गर्छु। मेरो नाम हो सुरेन्द्र नेउपाने। दर्शकवृन्द, जापानी भाषा कक्षा आजदेखि तपाई हरेक हप्ताको शुक्रबार साँझ नेपाली समय अनुसार करिब 9 बजेदेखि हेर्न सक्नुहुनेछ। जापानी भाषा कक्षामा हामी मूलतः नेपालबाट जापानमा विद्यार्थी भिसामा आउने वा कामदार भिसामा आउने र डिपेन्डेन्ट भिसामा आउने र आउन लाग्नुभएका दर्शकहरूका लागि यो कार्यक्रम केन्द्रित गर्दैछौँ। आजको हाम्रो पहिलो कार्यक्रममा हामी तपाईलाई जापानी अभिवादन र तपाईको आफ्नो परिचय कसरी दिने भन्ने सन्दर्भमा दुईवटा कुरा सिकाउँदैछौँ। त्यसैले आजको कार्यक्रम निकै महत्त्वपूर्ण छ। कार्यक्रम अन्त्यसम्म सुनेर साथ दिनुहोला। नेपाली भाषामा सिकाइने यो जापानी भाषा कक्षा तपाई नबिराई हेर्न चाहनुहुन्छ भने स्माइल अनलाइन टिभीलाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। सब्स्क्राइब बटनको दायाँ छेउमा रहेको बेल आइकन अर्थात् घन्टीलाई पनि थिचिदिनु भयो भने हाम्रा कार्यक्रमहरू तपाईसम्म सबैभन्दा अगाडि आइपुग्नेछन्। आजको पहिलो कार्यक्रममा हामी, मैले अघि पनि भने, तपाईलाई जापानी अभिवादनहरू र तपाईले जापानीमा आफ्नो परिचय कसरी दिने भन्ने सन्दर्भ, यी दुईवटा विषयलाई उठाउँदैछु। अभिवादनलाई जापानी भाषामा आइसाचु, आइसाचु भनेर भनिन्छ र परिचयलाई अर्थात् इन्ट्रोडक्सनलाई चाहिँ जीको स्यौखाई, जीको स्यौखाई भनेर भनिन्छ। आउनुस्, पहिला चाहिँ जापानी अभिवादनको बारेमा कुराकानी गरौँ। दर्शकवृन्द, जापानमा अभिवादन भन्ने कुरा निकै महत्त्वका साथ हेरिन्छ। मानिसहरूले आफूले चिनेको व्यक्ति होस् या नचिनेको व्यक्ति, सबैलाई अभिवादन गर्ने गर्छन्। जापानमा अभिवादन गर्ने पनि आफ्नै तरिका छ। जापानीहरूले अभिवादन गर्दा शिरलाई 15 देखि 30 डिग्रीमा निहुराएर गर्ने गर्छन्। म अब तपाईलाई जापानी अभिवादनहरूको बारेमा क्रमैसँग सिकाउन चाहन्छु। सबैभन्दा पहिले जापानीहरू बिहानको समयमा अभिवादन गर्दा ओहायो गोजाइमास भनेर अभिवादन गर्छन्। ओहायो गोजाइमासु, ओहायो गोजाइमासु भनेको गुड मर्निङ, बिहानको नमस्कार भनिएको हो। म तपाईलाई एकैछिनमा यी कुराहरू बोर्डमा लेखिदिन्छु। पहिला मैले भनेको आधारमा तपाईले टिप्नुभयो भने तपाईलाई सजिलो होला। छुटेका कुराहरूलाई म अन्त्यमा बोर्डमा लेखेर पनि देखाउँछु। ओहायो गोजाइमासु अर्थात् गुड मर्निङ। गुड मर्निङ पछि अब चाहिँ गुड डे तर्फ लागौं, अर्थात् दिउँसोको नमस्कार। दिउँसोको नमस्कारलाई जापानी भाषामा कोन्निचिवा भनेर भनिन्छ। कोन्निचिवा, कोन्निचिवा, कोन्निचिवा अर्थात् गुड डे भनिएको हो। दिउँसोको समयमा कोन्निचिवा भनिसकेपछि अब साँझको समयमा जापानीहरूले अभिवादन गर्दा कोनबानवा भनेर अभिवादन गर्छन्, अर्थात् कोनबानवा, कोनबानवा, कोनबानवा जापानीहरूले साँझको समयमा गर्ने अभिवादन हो यो। कोनबानवा पछि अब रातिको अभिवादनतर्फ लागौं। रातिको अभिवादन गर्दा जापानीहरूले ओयासुमिनासाई भनेर भन्ने गर्छन्। ओयासुमिनासाई, ओयासुमिनासाई, ओयासुमिनासाई अर्थात् गुड नाइट भनिएको हो। अब म तपाईलाई मैले अहिले सिकाएका कुराहरू बोर्डमा लेखेर देखाउँछु। तपाईसँग तपाईको अगाडि कपी र कलम रेडी छ भने टिपोट गर्नुहोला।
दर्शकहरू, यसरी मैले तपाईलाई जापानी अभिवादनको बारेमा सिकाएँ। अब एउटा रोचक प्रसंग तपाईलाई सुनाउँछु। जापानीहरू अभिवादन गर्नमा यति खप्पिस हुन्छन् कि उनीहरूले चिनेको व्यक्तिलाई त आइसाचु अर्थात् अभिवादन गर्ने नै भए। अभिवादन जापानमा अपरिहार्य कुरा हो, जसलाई निकै महत्त्वका साथ हेरिन्छ भनेर मैले अघि पनि भने। तर हामी नचिनेको व्यक्ति, नभेटेको व्यक्ति, कहिले पनि नबोलेको व्यक्तिलाई सहजै आइसाचु गर्दैनौँ, अर्थात् अभिवादन गर्दैनौँ, अभिवादन गर्न हिचकिचाउँछौँ। तर जापानीहरू कहिले नदेखेको र कहिले नचिनेको व्यक्तिलाई पनि बाटोमा भेटेको खण्डमा अभिवादन गरेर जाने गर्छन्। म सुरुमा जापान आउँदा बाटोमा हिँड्दा जापानीहरूले अभिवादन गर्ने गर्थे। म मलाई हो या अरूलाई भनेर पहिला पहिला झुकिन्थे र कहिलेकाहीँ सोच्थे कतै मानसिक असन्तुलन भएका व्यक्तिहरू त होइनन् भन्ने पनि सोच्थे। तर बुझ्दै जाँदा त्यसो रहेनछ। यो यिनीहरूको चलन र परम्परा रहेछ। अर्थात् जापानीहरू कति नम्र हुन्छन् भन्ने कुराको एउटा उदाहरणको रूपमा यसलाई लिन पनि सकिन्छ। तसर्थ तपाई पनि जापानमा भर्खरै आउनुभयो भने जापानीहरूले अभिवादन गर्दा तपाईले पनि अभिवादन गरेर फर्काइदिनुहोला। कतिपयले अघि मैले सिकाए जस्तै ओहायो गोजाइमास, कोन्निचिवा, कोनबानवा भनेर अभिवादन गर्छन् भने कतिपयले शिर मात्रै निहुराउने गरेको पनि पाइन्छ। यो जापानको निकै रोचक प्रसंग, रमाइलो कुरा तपाईलाई सुनाए। अब तपाईलाई जापानीमा तपाईले आफ्नो परिचय चाहिँ कसरी दिने भन्ने विषयमा तपाईलाई लैजान चाहन्छु, जुन कुरा निकै महत्त्वपूर्ण कुरा हो। तपाई जापान आउने बित्तिकै पहिला तपाईले जान्नुपर्ने कुरा मैले अघि सिकाएको आइसाचु अर्थात् अभिवादन र अभिवादन गरिसकेपछि तपाईले आफ्नो परिचय दिन जान्नुपर्छ। अब तपाईले आफ्नो परिचय चाहिँ कसरी दिने म तपाईलाई सिकाउँदैछु। सबैभन्दा पहिले म तपाईलाई यो कुरा लेखेर देखाउँछु, तपाईले टिपोट गर्नुहोला। त्यसपछि मलाई तपाईको परिचय कसरी दिने भन्ने सन्दर्भ सिकाउन अझै सजिलो हुन्छ। त्यसैले पहिला म बोर्डमा लेख्छु, तपाई आफ्नो कपीमा त्यसलाई टिपोट गर्नुहोला म सँगसँगै। दर्शकवृन्द, मैले यहाँ लेखेको कुरा यहाँहरूले आफ्नो कपीमा, नोटमा टिपोट गर्नुभयो होला भन्ने आशा गरेको छु। अब म तपाईहरूलाई तपाईको परिचय कसरी दिने भन्ने कुरालाई अलिकति व्याख्या गर्छु, अर्थात् यही लेखेको कुरामा तपाईलाई अलिकति सिकाउँछु। जापानी परिचय, जसलाई जापानी भाषामा जिको स्योखाई भनेर भनिन्छ, जिको स्योखाई भनेर भनिन्छ। जापानी परिचय दिँदा यदि तपाईको पहिलो पटक कुनै व्यक्तिसँग भेट भएको हो भने एउटा शब्द भन्नुपर्छ, हाजिमे मासिते, जसलाई मैले यहाँ लेखेको छैन, तपाई लेख्नुहोला, हाजिमे मासिते। र आफ्नो परिचय दिँदा यसरी दिने, हाजिमे मासिते वातासी नो नामाए वा नेउपाने सुरेन्द्रा देश, वातासी वा नेपारुजिन देश, दोजो योरोसिकु ओनेगाइसिमास। अर्थात् वातासी नो नामाए वा नेउपाने सुरेन्द्रा देश भनेको वातासिनो भनेको, वातासी भनेको म, वातासिनो भनेको मेरो, वातासिनो नामाए वा अर्थात् नाम भनेको, वातासिनो नामाए वा मेरो नाम, यहाँ मैले चाहिँ मेरो आफ्नो नाम लेखेँ, नेउपाने सुरेन्द्रा। त्यहाँ तपाईले आफ्नो नाम लेख्नुहोला। नेउपाने सुरेन्द्र, देश भनेको हो भनेको हो। वातासी नो नामाए वा नेउपाने सुरेन्द्रा देश। तपाईले नेउपाने सुरेन्द्राको ठाउँमा आफ्नो नाम लेख्नुहोला। र एउटा कुरा, नेपालमा हामीले पहिला नाम र त्यसपछि थर लेख्ने गर्छौं, तर जापानमा त्यसको ठिक उल्टो छ। त्यसैले मैले यहाँ सुरेन्द्र नेउपानेलाई नेउपाने सुरेन्द्र लेखेको छु। तपाईले पनि आफ्नो थरलाई पहिला र नामलाई पछाडि लेख्नुपर्छ। त्यसपछि वातासी वा नेपारुजिन देश भनेको, वातासी भनेको मैले अघि तपाईलाई भनेको म, नेपारुजिन भनेको नेपाली, देश भनेको हुँ भनेको हो। वातासी वा नेपारुजिन देश, म नेपाली हुँ। दोजो योरोसिकु ओनेगाइसिमास भनेको यहाँलाई भेट्दा धेरै खुसी लाग्यो भनिएको हो। दोजो योरोसिकु ओनेगाइसिमास। यो सामान्य परिचय हो। तपाईले सुरुवातमा जापानी भाषा सिक्दै गर्दा तपाईले यति मात्रै परिचय दिन सक्नुभयो भने धेरै हुन्छ। तर तपाई बिस्तारै जापानी भाषा जान्दै आउनुभयो, तपाईले सिक्दै आउनुभयो भने यो बीचमा थपिने कुराहरू धेरै हुन्छन्, जो म तपाईलाई पछिल्ला कार्यक्रमहरूमा सिकाउँछु। अहिलेलाई तपाई सुरुवाती भाषा कक्षा सिक्दै गर्नुभएको हुँदा यति भए काफी हुन्छ। अब तपाईले जापानी अभिवादन सिक्नुभयो र त्यसपछि आफ्नो परिचय कसरी दिने त्यो परिचय पनि दिन जान्नुभयो। यसलाई तपाईले 9-10 पटक अभ्यास गर्नुभयो भने खासै अप्ठ्यारो हुन्छ जस्तो मलाई लाग्दैन। त्यसैले अब तपाईले कुनै तपाईको जापानी साथी, जापानी शिक्षक होस् या जापानमा तपाईको चिनेको व्यक्तिलाई भेट्नुभयो भने पहिला अभिवादन गर्नुभयो, त्यसपछि परिचय दिनुभयो र केही कुराकानी भयो। अब छुट्टिने बेला आयो भने तपाईले छुट्टिँदाखेरि चाहिँ सायोनारा भनेर छुट्टिनुपर्छ, अर्थात् गुड बाई भनेको सायोनारा भनेर जापानीहरू छुट्टिने गर्छन्। म तपाईलाई लेखेर देखाउँछु। सायोनारा, सायोनारा, सायोनारा भनेको गुड बाई भनिएको हो। कतिपयले चाहिँ यसै शब्दलाई च्याने भनेर पनि उच्चारण गर्छन्। च्याने अर्थात् कतिपयले माताने पनि भन्ने गरेको भेटिन्छ। माताने अर्थात् फेरि भेटौँला भनेको। आज मैले तपाईलाई मूलतः जापानी अभिवादन र जापानी परिचयको बारेमा सिकाएँ। तपाईलाई यो कार्यक्रम कस्तो लाग्यो, कतिको सहयोगी लाग्यो? तपाईका प्रतिक्रियाहरू हाम्रो कमेन्ट बक्समा छोडिदिनुहोला। तपाईका प्रतिक्रियाहरूले नै हामीलाई आउने कार्यक्रमहरू कसरी तय गर्ने भन्ने कुरा निधो गर्नेछ र हामी त्यही अनुरूप कार्यक्रमहरू बनाउँदै लैजानेछौँ। तपाईका कुनै जिज्ञासाहरू छन् भने त्यो पनि लेखी पठाउन नभुल्नुहोला। तपाईका जिज्ञासाहरूलाई पनि हामी कार्यक्रममा क्रमैसँग समेट्दै लैजानेछौँ। तपाईले आफ्ना जिज्ञासाहरू smileonlinetv@gmail.com मा पनि पठाउन सक्नुहुन्छ। हवस् त, आजलाई भने हाम्रो कार्यक्रम यति नै। फेरि जापानी भाषा कक्षाको अर्को अङ्कमा तपाईलाई भेट्ने बाचा गर्छु। त्यतिन्जेलसम्म तपाई हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक र कमेन्ट भने गर्न नभुल्नुहोला। र जाँदा जाँदै एउटा महत्त्वपूर्ण कुरा तपाईलाई भनेर जाँदैछु। जापानमा नेपाली कामदारहरू जापानले लिएर आउने भन्ने पहिला ड्राफ्ट पठाइएको थियो, जुन मैले मेरो अघिल्लो कार्यक्रममा तपाईहरूलाई त्यो विषयमा सबै जानकारी गराएको छु। त्यहाँ गएर पनि हेर्नुहोला। त्यो ड्राफ्टलाई नेपाल र जापानका मन्त्रीहरूले हस्ताक्षर गरिसकेका छन्। भनाइको मतलब अब जापानमा नेपाली कामदारहरू आउने लगभग लगभग पक्का भइसकेको छ र यही जनवरीको अन्तिमतिर जापानबाट प्राविधिक टोलीहरू नेपाल गइसकेपछि कति संख्यामा नेपालीहरूलाई लिएर आउने, कुन कुन कामको लागि लिएर आउने र कुन प्रक्रियाबाट लिएर आउने भन्ने कुराको सबै निर्क्योल हुनेछ। त्यसको बारेमा म एक बेग्लै कार्यक्रम तपाईलाई बनाएर प्रस्तुत गर्नेछु। त्यसैले हाम्रो सम्पर्कमा चाहिँ रहिरहनुहोला। हवस् त, अर्को कार्यक्रममा फेरि भेट हुने नै छ। बिदा पाऊँ। नमस्कार।